राजनीतिक बहसको थलो पनि हो। जुन बेला माओवादी पार्टी भन्ने नामै थिएन, त्यो बेला जुन 47 सालको संविधानपछि हामी यो संसदमा आउँदाखेरि आलोचना र प्रत्यालोचनाको एकदम कडा बहस छलफल हुँदाखेरि त्यस बेला एक दुईपल्ट हामीलाई साथीहरूले तपाईँहरूले व्यक्ति हत्या गरेर आउनुभयो, तपाईँहरूले टाउको काटे होइन झापामा भनेर आरोप लगाउनु भयो। त्यसलाई हामीले आपत्ति गरेनौँ र हामीले जवाफमा के भन्यौँ भन्दाखेरि तपाईँहरूले पनि त कुनै बेला राजालाई बम हान्नुभयो, तपाईँहरूले पनि त शस्त्र उठाउनु भयो भनेर भन्यौँ। संविधानमा त्यो सशस्त्र सङ्घर्षको कुरा छ, लेखिएको छ। त्यो संविधानमा लेखिएको कुरो के हो भन्दाखेरि विगतमा भएका 7 सालमा भयो काङ्ग्रेसको नेतृत्वमा कतिपय वामपन्थी नेताहरू समेत सामेल भएर राणा शासनको विरुद्धमा आन्दोलन गरियो। त्यो आन्दोलनलाई सकारात्मक रूपबाट हेरिएको छ। उहाँहरूले आत्मालोचना गर्नुभएको छैन, तर हामीले के स्वीकारेका छौँ भने झापामा व्यक्ति हत्या भएको थियो, त्यो हाम्रो उग्र वामपन्थी गल्ती भयो भनेर हामीले स्वीकारेका थियौँ। र यहाँ आलोचना गर्दा उहाँहरूले यो म सभामुखज्यूले आज जे रुलिङ गर्नुभयो, म मान्य मित्रज्यूहरूलाई प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केर हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन। धन्यवाद।
माननीय सदस्य आसन ग्रहण गरौँ।
सम्मान्य सभामुख महोदय, मैले यो आजको बैठकमा सम्मान्य सभामुख महोदयसँग समय लिएर थप बोल्नुपर्छ भन्ने ठानेका थिएनौँ हामीले, मैले पनि त्यो ठानेको थिइनँ। विषय सामान्य थियो, त्यसलाई असामान्य ढङ्गबाट विशेष गरी विपक्षी दलको तर्फबाट यो संसदमा प्रस्तुत भयो। सम्मान्य सभामुख महोदय मार्फत यो विषयमा संसदमा प्रयोग भएको हिंसाका शब्दका सन्दर्भमा भएको नियम आपत्ति र त्यसका सन्दर्भमा निर्णय गर्ने अन्तिम निर्णयकर्ता त्यो अधिकार सम्मान्य सभामुख महोदयलाई छ। त्यो मेरो कुरा होइन, यो हामी सबैले बनाएको नियमावलीले त्यो भन्छ, हाम्रो संसदको ऐनले कानुनले त्यो बताउँछ। सम्मान्य सभामुखको चेयरबाट जब त्यो निर्णय आयो, त्यसका विरुद्धमा जसरी सम्मान्य सभामुख महोदयमाथि नै आक्षेप लगाउने गरी जसरी प्रस्तुति यहाँ देखियो, यो दुःख छ। नेपालको संसदको इतिहासमा जे घटना, जे शब्दहरू आज सम्मान्य सभामुख महोदय लक्षित जे प्रकट भयो, यो दुःखद छ। म यसप्रति वास्तवमा चिन्ता व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस प्रकारको अभिव्यक्तिहरूलाई आइन्दा सम्बन्धित दलका मान्यज्यूहरूले सचेतनापूर्ण ढङ्गबाट ख्याल गर्न ध्यान पुगोस्। म ध्यानाकर्षण पनि सम्मान्य सभामुख महोदय मार्फत गर्न चाहन्छु। म एउटा विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विषय उठे, हामीले हाम्रा केही कानुनी प्रबन्धहरूका चर्चा पनि यहाँ उठ्यो, त्यसका बारेमा म धेरै बताउन जान चाहन्न। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानले माओवादीबाट 2052देखि 63 सालसम्म भएको समग्र आन्दोलनलाई सशस्त्र द्वन्द्वका नामबाट चिन्छ। यो सशस्त्र द्वन्द्व नै हो, यसमा कुनै हामीले फरक ढङ्गले बुझिरहनु पर्दैन। तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू कसुरहरू भएका छन्। यति कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ हामी सबैले सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टिआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टिआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गऱ्यौँ।
मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सम्मान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गऱ्यौँ। हामीले त्यहाँ भन्यौँ। सँगसँगै तल गएर के भन्यौँ भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सामान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन। तर समग्रतामा हामीले 10 वर्षको तपाईँहरूले भनेको महान जनयुद्धलाई संविधानले के भन्यो? सशस्त्र द्वन्द्व भन्यो। आज पनि म त्यही भन्दैछु, सशस्त्र द्वन्द्व हो, तर त्यो भित्र जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँहरू आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय। त्यसकारण हाउसलाई गलत ढङ्गबाट गलत दिशातर्फ लैजाने र यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि अहिलेको सरकार प्रतिबद्ध छ। जुन दिनदेखि यो कानुन पारित भएर शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने सङ्कल्पका साथ यो सरकार अगाडि बढ्यो। प्रमुख प्रतिपक्षले त धन्यवाद दिएर अन्य प्रक्रियाहरू अगाडि बढाउन खबरदारी गर्नुपर्नेमा यी विषयहरूमा अलमल गरेर कतै आशंका हुन थाल्यो, कतै यो प्रक्रियाप्रति नै यहाँहरू खुसी हुनुहुन्न कि।
मान्य सदस्य, यहाँको समय पनि सकियो र आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
त्यसकारण म यति भन्न चाहन्छु, म टुङ्ग्याएँ सामान्य सभामुख महोदय, यो हाउसलाई रचनात्मक सृजनात्मक छलफलको बहसको केन्द्र मञ्च बनाऊ हामी सत्तापक्ष त्यो चाहन्छौँ। र सम्मान्य सभामुख महोदय, यहाँमाथि यहाँले गर्ने यहाँको संसदको नियमावली र ऐनले दिएको अधिकार बमोजिम सम्मान्य सभामुख महोदयले लिने निर्णयमाथि प्रश्न सिर्जना गर्ने कुराले यो संसदको गरिमा र मर्यादा जीवन्त हुँदैन। त्यसकारण हामी सबै जिम्मेवार बन्नुपर्छ, यो आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
सञ्चार माध्यमका रूपमा रहेका नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा स्थापना गर्न ल्याइएको विधेयक अब लगभग पारित गर्ने चरणमा छ। समितिमा छलफल भइसकेको छ, सुझावसहित प्रतिवेदन पनि आएको छ। तर मेरो एउटा मात्रै जिज्ञासा छ, यो विधेयकमा सार्वजनिक सेवा प्रसारण संस्थाको नीति निर्माण गर्न तथा नीतिगत निर्देशन दिन जुन परिषदको परिकल्पना गरिएको छ, त्यो परिषदको अध्यक्ष मन्त्री राखिएको छ। अब मिडिया त अलग विषय हो जस्तो मलाई लाग्छ, अन्य सङ्घ संस्था जस्तो होइन। मिडिया भनेको, मिडिया र सरकारको सम्बन्ध भनेको एकदमै अलग किसिमको हुन्छ, चेक एन्ड ब्यालेन्स जस्तो हुन्छ। एक हिसाबले सरकारलाई प्रश्न गर्ने, खबरदारी गर्ने पनि हुन्छ। सैद्धान्तिक रूपमा हेर्ने हो भनेदेखि सरकारको अब आलोचनात्मक टिप्पणी पनि कतिपय अवस्थामा सञ्चार माध्यमहरूले गर्नुपर्छ, प्रश्न पनि गर्नुपर्छ, स्वेच्छाचारी बन्न खोज्यो भनेदेखि खबरदारी गर्नुपर्छ। अब यो सरकारलाई जवाफदेही बनाउनको लागि काम गर्नुपर्ने मिडियालाई यसरी मन्त्रीको मातहतमा राख्दाखेरि परिषदले जनताको विषय उठान गर्छ कि मन्त्रीको चाहिँ जय जयकार गरेर बस्छ त? म त नेपाल टेलिभिजनमा लगभग 4-5 वर्ष काम गरेको कर्मचारी थिएँ, कर्मचारी हुँ, पहिला काम गरेको हो, मेरो अनुभव पनि छ। हरेक पटक मन्त्री फेरिएपछि कर्मचारीको भागदौड चाहिँ मन्त्रालयमा सुरु हुन्छ, मन्त्रीको वरिपरि सुरु हुन्छ। अब त्यो संस्थाले राज्यले गरेको दमन, भ्रष्टाचार, गलत कर्मको बारेमा पनि त समाचारहरू बोल्नु पर्ला, भन्नु पर्ला, तर त्यस्तो चाहिँ खासै सुनिँदैन। अब मैले बिहान भर्खर पनि एउटा गम्भीर विषय उठान गरेको थिएँ।
दोलखा जिल्लाको सैलुङको मानबहादुर कार्कीलाई सञ्जालमा एउटा भिडियो चाहिँ सेयर गरेको भरमा, उसले आफूले लेखेको पनि होइन, अपलोड गरेको पनि, उसले आफूले खिचेको पनि होइन, कहीँ सञ्जालमा आएको थियो, त्यो भिडियोलाई सेयर गरेको भरमा आज प्रहरीले पक्रिएर 9 दिन भइसक्यो अनुसन्धान गरिरहेको भनेर आएको छ। खोइ त्यो सरकारी सञ्चार माध्यममा आएको? यस्तै हुन्छ। यो सरकारी मन्त्रीलाई राख्यो भने मन्त्रीको मुखपात्र बन्छ सञ्चार माध्यमहरू, यसरी मन्त्रीको मातहतमा राख्दाखेरि त्यो सञ्चार माध्यममा आएन। अर्को विषय पनि अब यो मन्त्रीज्यू आज संजोगले सदनमै हुनुहुन्छ, प्रश्न पनि गर्नुपर्ने थियो, आज सदनबाट प्रश्न गर्न पाइयो। मन्त्रीज्यूले चाहिँ आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय चाहिँ कहीँ कतै बोल्नु भएको रहेछ। खोइ त त्यो सञ्चार माध्यममा आएको, सरकारी सञ्चार माध्यममा त्यो आउनु पर्दैन, त्यो त अन्य प्राइभेट सञ्चार माध्यमहरूले उठान गर्यो। अब यो सरकारी सञ्चार माध्यमलाई चाहिँ मन्त्रीको मातहतमा राखे पछाडि त मन्त्रीले त अब भोलि मन्त्रीको चाहिँ विभिन्न साथ चाहिन्छ भनेर कर्मचारीले त मन्त्रीकै जय जयकार गर्ने भयो, सरकारकै जय जयकार गर्ने भयो। यसरी मिडियालाई मन्त्रीको वरिपरि नचाउने कार्य कुनै पनि हालतमा ठिक होइन। अब के गरी यो पारदर्शिता कायम गर्ने हो, के गरी शक्ति सन्तुलन गर्ने हो, के गरी मिडियाले चाहिँ नि सरकारको भिजनको बारेमा पनि भन्नुपर्छ, तर के गरी मिडियाले चाहिँ नि सरकारले गरेका गलत क्रियाकलापलाई खबरदारी पनि गर्ने भन्ने कुराको सुनिश्चितता हुन्छ, त्यो मन्त्रीज्यूको म जवाफ चाहन्छु। धन्यवाद।